छुच्चो गाउँ, छुच्चो गाउँ।
जता गयो त्यतै बनेको छ छुच्चो। यो गाउँका मानिसले हान्छन् कुचै कुचो। बहिनी भन्छन् यता लोछो, दाइ भन्छन् उता। यो गाउँका मानिस नि भएका छन् छुच्चा।
रामे, रामे, कति गरौँ म त, कति खाएको त।
छिटो बासिन लिएर जाऊ त।
ए
ए दाइ,
घर रामे, केही नहोला।
ए दाइ,
ओ रामे आमा, ओ रामे आमा,
को हो?
म पल्लार कान्छो हुँ।
ए के ला हो कान्छा?
यहाँ रामे लोटोको उहाँ काजी काँडा जाँदाखेरि
ए क्या त कहाँ हो?
बारी माथि हेर्न
ए बानी यो केटा, ए केटा
हजुर बा,
के भयो तँलाई? ए बा, ए बा के त बस।
दाउरा ल्याउँदा लोटेर काट्यो।
ए कान्छा, ए हेर त म पनि उस्तै बिरामी छु कान्छा, हेर त अब क्या नि। ए
ल ल ल बा, बरु रामेलाई भित्र लिएर जाउँ, यहाँ राख्न अलिक उपयुक्त हुन्न।
ए तिमी भित्र जान्नु होला, मैले सक्दैन। ए बा,
होइन, भित्र जान्छु, केही हुन्न, यहाँ बाध्यताले जान पर्यो।
ए बा ए ए बा, ए ए ए कान्छा, ए पल्टाइदे। ए बानी, ए बानी, ए
दाइ।
ए बा कान्छा चप्पल खोल्दे त।
एउटा केही एउटा नि।
यसो त दबाई लगाइदियो।
ए ल ल, लगाइदिएँ होइन।
ए अँ भन।
ए सुन्नु त, अलि अलि यस्तो यो नखोल्नु होइन बा।
ए बानी,
सुन्नु त, म अहिले घरतिर गएँ, यो यसलाई जडीबुटी सडीबुटी लगाइदिनु हुन्न ल। म घरतिर गएँ अहिले।
चिया खाएर जाउला, यति चिया खाएर जाउको।
म के बोल्नु बा, तपाईँको म चिया खाने जस्तो मान्छे भएर भित्र त मैले जबरजस्ती आउनु परेर आएको, तपाईँको म चिया खाने जस्तो छु। तपाईँ तल्लो जाति, म अलि धर्म खाने मान्छे, तपाईँको आएर म चिया खाने जस्तो लाग्छ।
अनि त्यस्तो नभनिकन एक कप चिया खाइदिएको त हुन्थ्यो नि।
ल ल, खुरु खुरु औषधि लगाइदिनु ल, म घरतिर गएँ। म राजी काँटा लैदिनु जान ह, लोटो रामे रामेलाई लिएर आएँ, फेरि एकखेप लैदिन्छु, फेरि काजी गइदिनु रिसाउँछन् होइन, त्यस्तै हुन्, छोडिदिनु।
सन्तानै हुन्छ।
म गएँ बा, बरु अहिले हतार छ अलि है।
ल ल, हिँड, म माथि जडीबुटी।
ल होइन होइन, तपाईँ जानु परेन, बरु रामेको यो चुच्चो नि यहाँ पुसपास पारेर पानीले ढुङ्ग्रो बाँधिदिनु है बा।
हुन्छ हुन्छ।
ल म गएँ, म पछि आउँछु है।
ल चिया खाउँ कि खाएनौ र?
ल खानु खाइरहनु है, मैले त खान्न बा, ल म गएँ ल।
ल ल, जडीबुटी व्यापार ल्याइदिएर आयो है।
हुन्छ हुन्छ बा, ल।
ए रामे,
बा,
केटा भन्।
पल्लारे कान्छो दाइ गएर।
गएँ। तँलाई फेरि के भयो त अभागीलाई? उठ उठ।
ए बा,
ए बानी, म पनि उस्तै बिरामीमा, तँ पनि उस्तै।
क्यार्ने बा,
खोइ क्यार त लोटिस त फेरि।
दाउरा ल्याउँदै थिएँ कर चुला ढुङ्गा परेर लाएर ठुलो गाउँ।
आहा, हेरेर हिँड्नु पर्दैन नि त्यसमै।
ए बा, दुख्यो। क्यानी बा, आँखा हेरेर त हिँडेको गर, भाग्यले यस्तैमा पुऱ्याउनु गर गर बिग्रेपछि के कसको के लाग्न सक्ने रहेछ।
तेरो नि घरै बिग्रेको छ केटा,
पल्लारे कान्छो दाइले चिया खाएर गएको नै त।
खाएन। अब उता धर्म मान्ने मान्छे पर खाँदैन नि खान्न भन। उस भित्र त बल्ल बल्ल आएको र क्या चस म चिया यता
क्यार्ने कामी कामीलाई सबैले हेप्छ।
झन् हेप्दैन, आएर तल बोकेर ल्याएर पल्टाइदियो क्या चस। ल ल ल ल, म दबाई खोजेर आउँछु तस्नु चाहिँ।
ल ल बा, ल ल, तपाईँले पनि दबाई खाएर जानुहोस्।
ल ल, म खाएर जान्छु।
ल।
ए अनि दबाई पनि त्यहीँ लाउ केटा, क्या चस दबाई पनि त्यहीँ पनि खस्यो। ल बस, म पानी खाएर आउँछु दबाई।
ल बा।
म दबाई खोजेर आउँछु, बसेस् है।
ल ल।
यो केटाले नि कति दुःख दियो बापरे, म उस्तै बिरामी। यसको दाइ पनि कता हरायो, त्यही मुग्लिङतिर गएको हरायो बिचरा। सानो बेला छोडिहाले। क्या यो केटाले पनि दुःखै बाबा रे बाबा। आज त म बहिनी मर्ने थाहा छैन। बसिसै गर। हिँड्न नसकेको अब दबाई कहाँ गएर खोजेर लिने? पानी खान पर्यो। ए बा, ए बा, मरे। ए पानी।
छुच्चो गाउँ, छुच्चो गाउँ।
काजी पनि गाउँमा जान आएको, अझै आउनैन। रामे दाउरा बोक्न भन्दै गएको, पल्लारे पनि गएका हुन् दाउरा बोक्न, अझै आएन। को?
म पल्लार कान्छु।
ए, रामे खै त?
रामे त आउन्न।
कहाँ मरो?
रामेको खुट्टा यहाँ दाउरा दिँदाखेरि खुट्टा घाउ लाख।
अलिअलि नाटक पार्छ, तिमी पनि पत्ताउनु त्यस्तै हौ।
मैले बोकेर आउँछु आफू, मलाई थाहा छैन र, हेर्न भन्नु काजिनी।
ल आऊ फेरि केटा।
ल ल। के बोल्छिन् काजिनी, रामेलाई खुट्टा त्यत्रो चोटपटक लाग्छ।
हजुर। बस त पहिला।
ल ल, साँच्चै यो चोटपटक लागेको छ, मैले छोडेर आएको हुँ काजिनी, मैले मजाक गरेको होइन।
कति नाटक गर्न आउँदो रहेछ।
नाटक होइन को?
त्यसैले सिकायो होला नि नाटक गर्न।
नाटक होइन, नाटक होइन।
लिउ आऊ न काका, केला पराख हौ?
त्यो रामेलाई खुट्टा लाउने लोट्दाखेरि मैले लोटेर अब भारी बोकेर आउँदाखेरि दाउरा लिन जाँदाखेरि मैले घर छोडेर आएको छु।
क्या त आउने फेरि, कहाँ हो नि लोटेको?
त्यो खोल्सी जस्तो हो छ, त्यहाँ एउटा बुटो छ, त्यहीँ बुटोमा गएर लोटेको बिचरा ढुङ्गामा लाएर।
होइन? कतिको घाउ लाख?
यहाँ गहिरो चोट लाग्यो, हामी आउँदै थियौँ, लोट्लास लोट्लास भन्दा भन्दै लोटो।
ए, फेरि घर ल्याइदियो?
घर ल्याएर बाले औषधि लगाइदिएको नि क्या।
ल, फेरि म पुगेर आउँछु है। ल, यसलाई नास्ता हान्दै म।
बाबा, अहिले जानु पर्दैन, सन्चो भएपछि आफै आउँछ, छोरी लिन जान पर्यो।
छोरी लिन म आफै जान्छु, तँलाई केलाई चाहियो? ल, पल्ला काका, म छोरीलाई पनि ल्याइदिएर आऊ है।
बरु कोही छैन र।
ल फेरि।
ल। काजिनी, बरु मलाई भोक लाग्छ, बरु नास्ता छ भने दिनु त।
जो हात खुट्टा धोएर आऊ।
होइन, मैले हात धुन्न, बरु मैले खान्छु, दिनु न, भोक लाग्छ।
ए, बरु त रामे लोटे मान्छे त्यही रगत।
होइन, धोएर आएको तल। दिनु छिटो, भोक लाग्यो।
ल ल, तिम्रो इच्छा गर।
ल।
भैँसी पनि कति करायो है, घाँस हाल्दै नि हुन्थ्यो काजीले। मकै खाऊ, म भान्सातिर गएँ।
ल ल। कति पुरै देखियो काजिनीलाई छुच्ची नि। शान्त पर्नु। काजिनी कति छुच्ची नि, म यति मकै दिन्छु, नास्ता पनि यति। हाम्रो गाउँ त हो नि त छुच्चै छ, झन् काजिनी केटा छुच्ची नि त। त्यही भएर त हाम्रो गाउँलाई छुच्चो गाउँ भन्छन् तर।
नमस्ते।
खै फेरि बाटो खाली, म आउँछु यता। नमस्कार। यस छुच्चो गाउँमा तपाईँहरूले सबैले साथ सपोर्ट गर्दै जानु होला, होइन? आगामी दिनमा यसमा हामीले राम्रो गर्नेछौँ, होइन? कमेन्टहरू चाहिँ गर्नु होला, कुन देशबाट हेर्नु भएको छ पुरै हेरिदिनु होला, होइन? केटाले नजिस्काएको छ, केही भन्न चाहन्छ भने भन, नभए समाप्त गरिदिनु।
मै भन्छु।
छुच्चो गाउँ, छुच्चो गाउँ।